नमस्कार मित्रहरू, स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षाको आजको विशेष श्रृङ्खलामा। मैले आजको श्रृङ्खला किन विशेष छ भनेको भने साथीहरूलाई थाहा छ होला, शिक्षक सेवा आयोगले हिजो माध्यमिक तह तथा आधारभूत तहको लागि नमुना प्रश्नपत्र प्रकाशन गरेको छ। त्यही नमुना प्रश्नपत्रको आन्सर लिएर आज म आएको छु। साथीहरूलाई एउटा मैले सानो जानकारी दिएँ। कतिपय नमुना प्रश्नपत्रहरू प्रश्नहरू साथी संजोगवश भनौँ अथवा भाग्यवश भनौँ, मैले नै योभन्दा अगाडिका मेरा भिडियोहरूमा राखेकाहरूबाट परेछ अथवा भनौँ राखेका पनि यसमा परेछन्, हैन। मैले राखेका यहाँ परेको होइन कि आजको नमुना सेटमा शिक्षक सेवा आयोगले निकालेको नमुना प्रश्नमा मेरा पनि मैले पनि आफूले व्यक्तिगत रूपमा मैले सोचेर निकालेका प्रश्नहरू परेछन्। मलाई खुसी लागेको छ भन्दै ढिलो नगरिकन साथीहरूलाई मैले आजको प्रश्न र यसको उत्तरको बारेमा जानकारी दिन्छु। प्रश्न नम्बर 1 मा हेर्नुहोस् त, सामान्य ज्ञान अन्तर्गत केही नमुना मात्रै दिएको छ, जम्मा 15वटा प्रश्नहरू छन्। ज्योतिषशास्त्र अनुसार यदि सूर्यग्रहणको कुल अवधि 5 घडी 30 पल हो भने यो कति घन्टा र मिनटको हुनेछ? साथीहरू अप्सनहरू छन्। फेरि पढेँ, ज्योतिषशास्त्र अनुसार यदि सूर्यग्रहणको कुल अवधि 5 घडी 30 पल हो भने यो कति घन्टा र मिनटको हुनेछ? अप्सनहरू हेर्नु त साथीहरू, 1 घन्टा 36 मिनट छ एउटा अप्सन, अर्को अप्सन छ 2 घन्टा 12 मिनट छ, गको अप्सन छ 3 घन्टा 50 मिनट र घको अप्सन छ 5 घन्टा 30 मिनट भन्ने छ साथीहरू। अब साथीहरूलाई मैले एउटा थोरै जानकारी दिएँ। 24 मिनटको 1 घडी र 12 मिनटको 30 पला हुन्छ साथीहरू है। 24 मिनटको 1 घडी र 12 मिनटको 30 पला हुन्छ। यस कारणले यसको सही आन्सर साथीहरूले क्यालकुलेसन गर्नु होला। म्याथ पढेको साथीहरूलाई 2 घन्टा 12 मिनट हुनुपर्छ है साथीहरू, 2 घन्टा 12 मिनट हुनुपर्छ है त। खको अप्सन है, खको आन्सर। क्वेसन नम्बर 2 तिर जाउँ। तलका मध्ये कुन बुँदा दिगो विकासको वास्तविक अर्थसँग सम्बन्धित छ? कुन बुँदा है त? मानिसको जीवन स्तरलाई दिगो रूपमा उकास्ने, भावी पुस्ताको वातावरणीय अधिकारलाई ध्यान दिई विकासका कार्यक्रम निर्धारण गर्ने, विकासका योजनाहरू बनाउँदा दीर्घकालीन सोच राख्ने, वातावरण संरक्षणका लागि विकासका कार्यक्रम सञ्चालन गर्ने। हेर्नु त साथीहरू, कुन चाहिँ बुँदा वास्तविक अर्थसँग सम्बन्धित छ त भन्दाखेरि उस्तै उस्तै लाग्ला तपाईँहरूलाई र यसको सही आन्सर भावी पुस्ताको वातावरणीय अधिकारलाई ध्यान दिई विकासका कार्यक्रम निर्धारण गर्ने हो साथीहरू। त्यही पनि तपाईँलाई यसमा अझै लजिक दिन सक्नुहुन्छ भने तपाईँले पनि भन्नुहोला, यसो सजेसन दिनुहोला। मैले त तपाईँलाई के भने भावी पुस्ताको वातावरणीय अधिकारलाई ध्यान दिई विकासका कार्यक्रम निर्धारण गर्ने हो। अबतिर क्वेसन नम्बर 3 मा जाउँ। सन् 2001 देखि सन् 2015 सम्मका लागि निर्धारण गरिएको सबैका लागि शिक्षा कार्यक्रमको दोस्रो चरणको नाम के थियो? सबैका लागि शिक्षा, विद्यालय क्षेत्र सुधार कार्यक्रम, सहस्राब्दी विकास लक्ष्य, विद्यालय क्षेत्र विकास कार्यक्रम। साथीहरू कुन होला साथीहरू भन्नु त तपाईँले? हो, यसको सही आन्सर हो एसएसआरपी अथवा विद्यालय क्षेत्र विकास सुधार कार्यक्रम है त। विकास होइन नि साथीहरू, विद्यालय क्षेत्र सुधार के अरे कार्यक्रम है साथीहरू। साथीहरूले रचनात्मक सुझाव दिनुभएको छ। खास गरी धेरै साथीहरूप्रति म आभारी छु, सबैको नाम लिन सम्भव भएन साथीहरू। मेरो च्यानलमा साथीहरू त जोइन हुनुभएको छ, धेरै सजेसन दिनुभएको छ, मन पराउनु भएको छ साथीहरू। क्वेसन नम्बर 3 मा जाउँ। सन् 2001 देखि जो भइसक्यो है, क्वेसन नम्बर 3 को 4 मा जाउँ। शिक्षा सम्बन्धी आधारभूत ज्ञानतिर जाउँ। शिक्षा मनोविज्ञानले शिक्षण र सिकाइ सम्बन्धी कुन क्षेत्रलाई समेट्दैन? यो चाहिँ प्रश्न मेरो भिडियोमा थियो, पहिलाको भिडियोमा मैले मौलिक प्रश्न बनाएको थिएँ। शिक्षण विधिको छनौट, वैयक्तिक शिक्षण सिकाइमा सहयोग, विद्यार्थीको सिकाइ मूल्याङ्कन र विषयवस्तुको विकास। साथीहरू यसमा तपाईँलाई कस्तो लाग्छ यसको होइन सही आन्सर तपाईँले पनि सोच्नु होला, तपाईँले अध्ययन गर्नुभएको छ, तयारी गर्नुभएको छ। र शिक्षा मनोविज्ञानले what to teach, why to teach, के पढाउने, किन पढाउने, कहिले पढाउने, कसरी पढाउने भन्ने जोड दिएको छ। यस कारणले यहाँ यो विद्यार्थीको सिकाइ मूल्याङ्कनसँग त्यति धेरै सम्बन्धित छैन यो। साथीहरू लजिक दिनु होला विषयवस्तुको विकास भन्ने पनि, तर मलाई लाग्छ विषयवस्तुको विकास भन्दा विद्यार्थीको सिकाइ मूल्याङ्कनसँग सम्बन्धित छैन। What to teach भनेको के पढाउने भनेपछि विद्यार्थीलाई कस्तो पाठ्यपुस्तक, कस्तो खालको पाठ्यवस्तु दिने त भनेर, कुन अवस्थाका बालबालिकालाई होइन कस्तो खालको विषयवस्तु, कस्तो खालको पाठ्यवस्तु आवश्यक छ त भन्नेतिर सम्बन्धित हुन्छ what to teach होइन, when to teach अनि कहिले कुन अवस्थामा भयो, why to teach किन भयो होइन, how to teach कसरी भयो र विद्यार्थीको सिकाइ मूल्याङ्कनसँग सम्बन्धित अलि छैन है यो। अब जाउँ 5 नम्बरमा। कुन सिकाइ सिद्धान्तले अभ्यास मार्फत सिकाइमा प्रगति हुन्छ भन्ने आधारमा आफ्नो सैद्धान्तिक दृष्टिकोण विकास गरेको छ? कुन सिकाइ सिद्धान्तले होला? शास्त्रीय सम्बन्धन, क्रियापरक सम्बन्धन, प्रयत्न र भुल सिकाइ सिद्धान्त, अन्तर्दृष्टिद्वारा सिकाइ होइन साथीहरू।
यसमा अभ्यास भन्ने बित्तिकै साथीहरूले पक्कै बुझ्नु होला, यहाँ शास्त्रीय र अन्तर्दृष्टि हुँदैन र क्रियापरक र प्रयत्न र भुल मध्ये कुन होला साथीहरूलाई कन्फ्युज होला, साथीहरूले एकपटक सोच्नु होला। प्रयत्न र भुल सिकाइ सिद्धान्तले अभ्यासलाई बढी जोड दिन्छ होइन, त्यसको अभ्यासको नियम, तयारीको नियम होइन भन्ने छ नि साथीहरू, असरको नियम भन्ने छ नि त होइन। अभ्यासबाटै सिकाइलाई अभ्यासले जति गल्ती गर्छ, गल्ती के अरे घटाउँदै जान्छ, सही अभ्यासलाई सही क्रिया प्रतिक्रियालाई दोहोऱ्याउँदै जान्छ भन्ने छ नि। त्यही भएर अभ्यासलाई जोड दिने भनेको ट्रायल एन्ड एरर अथवा थर्नडाइकको प्रयत्न र भुल सिकाइ सिद्धान्तहरू हो साथीहरू। अब 6 नम्बरमा जाउँ। कक्षा 9मा एक शिक्षकले विद्यार्थीको गणितीय समस्या पहिचान गर्न दुईवटा हिसाब कक्षामै गर्न लगाउनु भयो र अवधारणा जान्नका लागि मौखिक प्रश्न सोध्नुभयो। सबै प्रश्नको उत्तरको वैयक्तिक अभिलेख राखी प्रत्येक विद्यार्थीले के के बुझेका छन् र छैनन् भन्ने विश्लेषण गरी उनीहरूको मुख्य सिकाइ समस्या पहिचान गर्नुभयो। यो कस्तो प्रकारको मूल्याङ्कन हो भनेको छ साथीहरू। हेर्नु त, यसमा हामीले निर्णात्मक, निर्माणात्मक, निदानात्मक, उपचारात्मक भनेको छ। साथीहरूलाई निर्णात्मक होइन भन्ने थाहा भइसक्यो होला। अब निर्माणात्मक, निदानात्मक र उपचारात्मक हेरौँ है त। हेर्नु त साथीहरू, गणितीय समस्या पहिचान गर्न भनेको छैन होइन। समस्या पहिचान गर्न भनेपछि के बुझ्नु पर्यो साथीहरू, यो निदानात्मक हो है, डायग्नोस्टिक हो है साथीहरू, यो डायग्नोस्टिक हो है। तपाईँहरूले पनि एकपल्ट सोच्नु होला होइन, अध्ययन गर्नु होला। मैले तपाईँलाई धेरै स्टडी गरेर भनेको त होइन, त्यही पनि मेरो आफ्नो अनुभवले, मेरो आफ्नो ज्ञानले, अनुभवले तपाईँलाई मैले सेयर गरेको हो। डायग्नोस्टिकले के गर्छ, समस्याको पहिचान गर्छ र अनि त्यसपछि अरू कामहरू गर्छ है त साथीहरू। अब बौद्धिक परीक्षणतिर जाउँ साथीहरू। तल दिएका मध्ये भाषिक दक्षतासँग सम्बन्धित छ। मैले पनि साथीहरूलाई यस्तै प्रश्नहरू बनाएको छु, साथीहरूले भिडियोमा हेर्नुभयो भने थाहा पाउनुहुनेछ। तल दिएका शब्दहरू कुनै न कुनै रूपमा एकअर्कासँग सम्बन्धित छन्, तीमध्ये असम्बन्धित शब्द पहिचान गर्नुहोस्। हाँसो, आनन्द, उदास, सुनौलो भनेको छ होइन साथीहरू। के छ त साथीहरू, सजिलो छैन होइन, उदास हो नि त। हाँसो, आनन्द, सुनौला भनेको सबै खुसीसँग सम्बन्धित छन् भने उदास भनेको दुःखसँग सम्बन्धित छ। कुन मिल्दैन त भन्दाखेरि असम्बन्धित शब्द कुन हो त, उदास हो है साथीहरू। अब यो नम्बर 8 को म्याथमेटिक्सको साथीहरूलाई सजिलो लाग्ला। अमरबहादुरले आफ्नो मोटरसाइकल हर्कबहादुरलाई 10% घाटामा बिक्री गरे, तर हर्कबहादुरले उक्त मोटरसाइकल 20% नाफा गरी 54,000मा पुनः बिक्री गरे। अमरबहादुरले मोटरसाइकल कतिमा किनेका थिए साथीहरू? 42,000, 45,000, 50,000, 55,000। यसको सबै हिसाब हजुरलाई गरेर देखाउन मिलेन, यहाँ भिडियो लामो होला। म्याथ पढेको साथीहरूले त मिलाउनुहुन्छ। मैले यो 50,000 हो ग, त्यही पनि म्याथका एक्सपर्ट साथीहरूले मलाई सजेसन दिनु होला, म रङ छु कि राइट छु। मैले त आफ्नो विवेकले, मेरो आफ्नो हिसाबले 50,000 निकालेको छु आन्सर है साथीहरू। अब 9 नम्बरको नि म्याथसँग सम्बन्धित छ। तलको माथिल्लो आकृतिबाट तलका मध्ये कुन घनाकार आकृति बनाउन सकिँदैन? यो म्याथ पढाउने साथीहरूले, 9 10 को म्याथ पढाउने साथीहरूले सजिलै यो साथीहरूलाई यो सहज लाग्छ। मैले त यसको आन्सर हेर्नु त साथीहरू क भेटेको छु है, मलाई क लाग्छ है साथीहरू। मेरो यसो मेरो आफ्नो सुझले, मेरो आफ्नो इन्साइटले होइन, मेरो आफ्नो बुझाइले यो क को हुनुपर्छ है त। क ख ग घ अप्सन दिएको छ। तलको माथिल्लो आकृतिबाट तलको मध्ये कुन घनाकार आकृति बनाउन सकिँदैन? क को लाग्छ साथीहरूले। यदि तपाईँहरूले म्याथमेटिक्समा साथीहरू अझै राम्रो हुनुहुन्छ, मलाई साथीहरूले सल्लाह दिनु होला, म एकदमै तपाईँको सल्लाह सुझावप्रति आभारी हुनेछु। र साथीहरूलाई यो 10 नम्बरको प्रश्न पनि मैले तपाईँलाई बनाएको थिएँ मेरो भिडियोमा, ठ्याक्कै प्रश्न परेछ यहाँ, एकदम एक्ज्याक्टली यही नै प्रश्न परेछ। माइक्रोसफ्ट पावर पोइन्टमा स्लाइडको प्रस्तुति थाल्दा कुन फङ्सन के थिच्नुपर्छ है sir? F2, F3, F4, F5। के हो साथीहरू? F5 हो होइन साथीहरू, F5 हो है त साथीहरू, F5 हो। अर्को महत्त्वपूर्ण प्रश्न है साथीहरू, मैले तपाईँलाई यो प्रश्न हिजै बनाएको छु, हेर्नु त, हिजो सिन्क्रोनस र असिन्क्रोनस लर्निङ भनेर बनाएको छु। रुद्र दाहाल सर, तारा गौतम सर साथीहरूले कमेन्ट पनि गर्नुभएको छ। यो चाहिँ प्रश्न कतिपय साथीहरूलाई अल लागेको होला, तर मैले यो प्रश्न मेरो विवेकले आउँछ जस्तो लागेको थियो। यो नमुनामा त आएछ, फाइनल परीक्षा के गर्छ यसको बारेमा छुट्टै एउटा भिडियो बनाउने छु। तलका मध्ये दुईवटा खालको हुन्छ साथीहरू लर्निङ होइन, जुन हाम्रो आइसिटीसँग सम्बन्धित लर्निङ भनौँ, अनलाइनसँग सम्बन्धित लर्निङ दुई प्रकारको हुन्छ। एउटा सिन्क्रोनस SYNCHRONOUS र अर्को असिन्क्रोनस, अगाडि ए राख्ने के। सिन्क्रोनस भनेको फेस टु फेस हो, लाइभ हो साथीहरू, जुममा गर्ने होइन, हामीले गर्छौँ जुम गुगल मिटमा प्रत्यक्ष गर्छौँ नि, लाइभ भिडियो गर्छौँ नि, च्याट त्यो हो भने अरू लाइभबाट नगरेर अफलाइन गर्ने, मेसेज गर्ने होइन, त्यो भने इमेलबाट भिडियो पठाइएको क्रियाकलाप नै हो है साथीहरू। प्रत्यक्ष वेबिनर, जुम तथा गुगल मिटको बैठक, इमेलबाट पठाएको क्रियाकलाप र भिडियो कन्फरेन्स भनेको छ। त्यो मध्ये कुन हो त भन्दाखेरि असिन्क्रोनस लर्निङ है साथीहरू। असिन्क्रोनस लर्निङ भनेको इमेलबाट पठाएको क्रियाकलाप हो, बुझ्नु कि बुझ्नु भएन? इमेलबाट पठाएको क्रियाकलाप है साथीहरू, तपाईँलाई याद रहोस्। अरू सबैमा प्रत्यक्ष लाइभ खालको च्याट हुन्छ, लाइभ खालको इन्टरेक्सन हुन्छ होइन, लाइभ खालको अन्तर्क्रिया हुन्छ भने तपाईँको इमेलबाट पठाइएको क्रियाकलापमा के हुन्छ? लाइभ हुँदैन। हुन त यो इन्टरनेटमा आधारित छ, यो पनि होइन, डिजिटलमा डिजिटल हो, तर यो के होइन? लाइभ होइन। र असिन्क्रोनस भनेको के हो? यो चाहिँ अफलाइन जस्तो मानौँ है यसलाई। 12मा जाउँ। विद्यार्थीहरूलाई साइबर सुरक्षाको ज्ञान किन आवश्यक पर्छ? कम्प्युटर मार्फत हुने अपराधबाट जोगिन, विद्यालयमा भएका कम्प्युटरको सुरक्षा गर्न, कम्प्युटर आधारित सामाजिक सञ्जालको सुरक्षित प्रयोग गर्न, इन्टरनेटको सुरक्षित प्रयोग गरी अपराधबाट जोगिन। साथीहरू सोच्नु होला, उस्तै उस्तै लाग्छ। र मेरो सोचाइमा, मेरो सुझमा, मेरो विचारमा मैले पनि अहिले भर्खरै बिहान शिक्षक सेवा आयोगले यसरी नमुना प्रश्न निकालेर थाहा पाएँ र तपाईँलाई मैले तत्कालै जानकारी दिन चाहेँ। साथीहरूले मलाई धेरै अपेक्षा गर्नुभएको छ, धेरै मलाई भिडियो हाल्नु सर, हाल्नु सर भन्नुभएको छ। म आफूले पनि मेरो पेसागत विभिन्न कारणले पनि मलाई सबै समय नपुग्ला, त्यही पनि साथीहरूलाई फुर्सद समय सदुपयोग गरिहालेको हो। र यसको सही आन्सर हो इन्टरनेटको सुरक्षित प्रयोग गरी अपराधबाट जोगिन है साथीहरू, इन्टरनेटको सुरक्षित प्रयोग गरी अपराधबाट जोगिन। अब हेरौँ 13 नम्बरमा जाउँ। संविधानको धारा 40 अनुसार दलित समुदायको के का लागि, दलित समुदायको के का लागि कानुन बमोजिम विशेष व्यवस्था गर्ने उल्लेख छ संविधानमा? कमा सशक्तिकरण, सहभागिता र न्यायको लागि, खमा समानुपातिक सहभागिता र सशक्तिकरणको लागि, गमा सामाजिक सुरक्षा, सामाजिक न्याय र सशक्तिकरणको लागि, घमा सशक्तिकरण, प्रतिनिधित्व र सहभागिताको लागि। सही आन्सर हो घको सशक्तिकरण, प्रतिनिधित्व र सहभागिता। हेर्नु होला साथीहरू, त्यही पनि हजुर धारा 40मा, किनकि साथीहरूलाई कहिलेकाहीँ मिस्टेक पनि हुनसक्छ र मैले सकेसम्म मिस्टेक बनाउन प्रयास, मिस्टेक नबनाउने, मिस्टेकबाट जोगिन खोजिरहेको छु। कहिलेकाहीँ त्यही पनि त्रुटि हुन्छ, मान्छे हो, टु इयर is human भनिन्छ नि होइन, गल्ती मान्छे गर्छ। र शिक्षक सेवा 14मा जाउँ। शिक्षक सेवा आयोगका पदाधिकारी नियुक्ति सिफारिस गर्न गठन हुने समितिको अध्यक्ष को हुन्छ? साथीहरूलाई मैले शिक्षक सेवा आयोगको छुट्टै एउटा शिक्षक सेवा आयोग नियमावली सम्बन्धी, शिक्षा ऐन सम्बन्धी छुट्टै छुट्टै भिडियो हालेको छु, बृहतमा हालेको छु, त्यसमा जानकारी पाउनुहुनेछ। त्यही पनि अहिले यहाँ तपाईँलाई लोकसेवा आयोगको सदस्य, लोक शिक्षा मन्त्रालयको सचिव, लोकसेवा आयोगको अध्यक्ष, योजना आयोगको शिक्षा हेर्ने भनेको छ। गको आन्सर हो लोकसेवा आयोगको अध्यक्ष हुनेछ है साथीहरू, अध्यक्ष होइन, सिफारिस समितिको अध्यक्ष को हुनेछ? लोकसेवा आयोगको अध्यक्ष। अब जाउँ 15 नम्बरमा। तलका मध्ये कुन अवस्थामा वैकल्पिक सूचीमा रहेका उम्मेदवारलाई नियुक्ति दिने व्यवस्था छ है त साथीहरू? तपाईँलाई मैले अघि 15वटा क्वेसन भने 16वटा क्वेसन छ मोडेलमा, आजको मोडेलमा 16वटा प्रश्न रहेछ। तलका मध्ये कुन अवस्थामा वैकल्पिक सूचीमा रहेका उम्मेदवारलाई नियुक्ति दिने व्यवस्था छ? 1 नम्बरमा सूचना प्रकाशन भएको मितिले 30 दिनभित्र नियुक्ति नलिएमा, दोस्रो अप्सन छ विभिन्न कारणले परीक्षणकालभित्र पद रिक्त हुन आएमा, तेस्रो अप्सन छ नियुक्ति लिएको 30 दिनभित्र विद्यालयमा हाजिर नभएमा, र चौथो अप्सन छ झुटा विवरण पेश गरेको प्रमाणित भएमा भन्ने छ। साथीहरू यो 1 2 3 को सबै सही नै हो, यस कारणले यसको सही आन्सर हुन्छ घको क ख ग घमा अप्सन हेर्नु साथीहरू। कमा 1 र 2 को अवस्था, खमा 3 र 5 को अवस्थामा, गमा 1 र 3 को अवस्थामा र घमा 1 2 3 को अवस्थामा भनेको छ। साथीहरू मैले तपाईँलाई फेरि पनि झर्को नमान्नु होला, मैले एउटा शिक्षक सेवा आयोग नियमावली सम्बन्धी छुट्टै बृहतमा एउटा भिडियो हालेको छु, धेरै साथीहरूले मन पराउनु भएको छ। त्यसमा एउटा सामान्य त्रुटि भएको थियो दफा भन्ने, त्यो चाहिँ मैले त्रुटि सच्याइसकेको छु। साथीहरूलाई फेरि मैले, साथीहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, यस्तै खालको नयाँ नयाँ अपडेट पाउनुहुनेछ। र पुराना साथीहरू जुन मलाई माया गर्नुभएको छ, मेरो च्यानललाई माया गर्नुभएको छ, उहाँहरूले यो भिडियोहरू धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नुहोला, किनकि सेयरिङ is caring भन्छ होइन, सेयर गर्नु भनेकै आफूलाई केयर गर्नु, अरूलाई ज्ञान बाँडेर बढ्छ साथीहरू। मेरो पनि तपाईँलाई ज्ञान बाँडेकै छु आफूले जानेको साथीहरू। र अन्तिम क्वेसनतिर जाउँ है साथीहरू। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 ज अनुसार स्थानीय तहले स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन र नियमन गर्ने विद्यालय कुन पर्दैन? यसको पनि साथीहरूलाई फेरि भने माफ गर्नुहोला झर्को लागि, यसको बारेमा छुट्टै स्थानीय सरकार सञ्चालन ऐन 2074 को बारेमा छुट्टै बृहतमा भिडियो बनाएको छु, त्यो भिडियो हेर्नुहोला। र यसको सही आन्सर सामुदायिक संस्थागत विशेष गुठी सहकारी भनेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 ज अनुसार स्थानीय तहले स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियमन गर्ने विद्यालयमा कुन पर्दैन भन्दाखेरि विशेष विद्यालय भन्ने छैन है साथीहरू, हेर्नुहोला, विशेष विद्यालय भन्ने छैन है त। साथीहरूलाई यो चाहिँ तपाईँले साथीहरूले यो चाहिँ जुन हाम्रो स्थानीय सरकार सञ्चालन ऐनको होइन 2 नम्बरमै होइन स्थानीय तहको आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धी अधिकारहरू दिएको छ, त्यसमध्ये दोस्रो नम्बरमै यो छ है साथीहरू, विशेष शिक्षा सम्बन्धी छैन। स्थानीय सरकार सञ्चालन ऐन 2074 होइन सामुदायिक संस्थागत गुठी तथा सहकारी यस्ता विद्यालयहरू जस्ता विद्यालयको स्थापना, अनुमति, सञ्चालन तथा नियमन भन्ने छ। साथीहरूलाई आजको भिडियोबाट साथीहरू कस्तो लागेको छ, तपाईँलाई कस्तो फिलिङ भएको छ कमेन्ट गर्नुहोला। साथीहरूले सेयर गर्नुहोला, भिडियो धेरैभन्दा धेरै साथीहरू पुऱ्याउनु होला। र यस्तै खालका प्रश्न आउनेछन् होइन साथीहरू, यस्तै खालका प्रश्नहरू आउनेछन्, हामीलाई 50वटा प्रश्नहरू आउनेछन् भन्दै फेरि म तपाईँलाई अर्को आधारभूत तहको भिडियो लिएर आउनेछु भन्दै तपाईँहरूबाट बिदा हुने अनुमति माग्छु। धेरै धेरै धन्यवाद छ साथीहरू तपाईँहरूलाई।